दर्शकबिन नमस्कार, तपाईलाई हार्दिक स्वागत छ। हामीले नयाँ ताजा अनि रोचक जानकारीहरू तपाईहरू माझ ल्याउने कोसिसमा जुटिरहेका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई यदि तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। नयाँ ताजा अनि रोचक जानकारीहरू सँगै रहनुहोला। आउनुहोस् आजको विषयवस्तुतर्फ लागौँ। सोमबार त्रिभुवन विमानस्थलमा क्रिकेट खेलाडीहरूलाई स्वागत गर्न उभिनेहरूको लामै भिड थियो। ठूलो सङ्ख्यामा रहेका क्रिकेट समर्थकहरूको लगातारको हुटिङको कारण वातावरण अस्तव्यस्त थियो। त्यहीबीच एउटा नाटकीय देखियो। एक महिला क्रिकेट खेलाडीहरूलाई समाउँदै हातमा खाम थमाउन प्रयासरत थिइन्। उनको हातमा खामको ठुलै बिटो थियो। सुरुमा उनले ललित राजवंशीलाई खाम थमाइन्। ललित जिल्ल पर्न नभ्याउँदै उनले अरू दुई तीन खेलाडीको हातमा खाम राखिदिइन्। त्यसपछि क्याप्टेन क्याप्टेन भन्दै कप्तान पारस खड्काको खोजी भयो, तर पारस सञ्चारकर्मीहरूले घेरिएका थिए। जो देखेपछि नेपाली टिमका म्यानेजर रमण शिवाकोटीले एक मुष्ट दिनुहोस् भन्दै खामको बिटो जिम्मा लिए। यसरी भटाभट खेलाडीहरूलाई खाम थमाउँदा कौतूहल बढ्यो कि ती महिला को हुन् र खाममा के छ बुझ्दै जाँदा थाहा भयो उनी राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिनाकी पत्नी रहेछिन्। तिमल्सिनाले नै त्यहाँ खेलाडीहरूलाई पुरस्कार बाँड्न लगाएका थिए। तिमल्सिनाका प्रेस विज्ञ अशोक पौडेलका अनुसार नेपाली टिममा रहेका 21 जनालाई जनही 10,000को दरले नगद पुरस्कार बाँडिएको हो। अध्यक्षज्यूले आफ्नो व्यक्तिगत तर्फबाट जम्मा 2,10,000 पुरस्कार खेलाडीलाई प्रदान गर्नुभएको छ। उनले अनलाइन खबरलाई जानकारी दिए। तर त्यस्तो कोलाहलमा मरिहत्ते गरेर बाँड्नुको साटो व्यवस्थित किसिमले सम्मानपूर्वक पनि वितरण गरेको भए हुन्थ्यो नि भन्ने प्रश्नमा पौडेलले भने, त्यस्तो अस्तव्यस्त होला भन्ने सोचिएन। खेलाडीहरूलाई छुट्टै राखेर अध्यक्षज्यूले नै प्रदान गर्ने योजना थियो, तर त्यस्तो परिस्थिति नदेखिएपछि हतारमा बाँड्नु पर्यो। पौडेलका अनुसार अध्यक्ष तिमिल्सिना क्रिकेट प्रेमी हुन्। उनी नेपाली क्रिकेटका बारेमा निकै अपडेट छन् र प्रत्येक खेलाडीलाई चिन्छन्। उहाँ नेपालको क्रिकेटबारे चासो राख्नुहुन्छ, त्यसैले खेलाडीलाई थोरै भए पनि प्रोत्साहन गर्ने उद्देश्यले सानो नगद पुरस्कार प्रदान गर्नुभएको हो, पौडेलले भने। निश्चय पनि तिमिल्सिनाको आफ्नो व्यक्तिगत पैसाबाट खेलाडीलाई पुरस्कृत गर्नु सराहनीय छ, तर ठाउँ र समयको विषयमा अलि विचार पुर्याएको भए राम्रो हुन्थ्यो कि। दर्शकबिन, आजको यो जानकारी तपाईले थाहा पाइसकेपछि तपाईले आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। हामी तपाईलाई नयाँ ताजा अनि रोचक जानकारीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यो भिडियोलाई लाइक गर्न नबिर्सनुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला अनि यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। तपाईँ हाम्रो भेट अर्को अपडेटमा फेरि रहनेछ।